सजिलो छ?
सजिलो छैन नि, यत्रो बाटो अप्ठ्यारो नि हो।
यो बाटो जिन्दगीमा बन्दैन, बनेर बनाउन सम्भवै छैन कहाँबाट।
कसम यो ट्रिप भनेको नगर्नुहोस् है भन्छु म।
ओहो बडमण्डा नै कि दिउँला।
यहाँसम्म आइसक्यो यस्तो दुःख गरेर है।
अब यस्तो घमण्ड भइहाल्यो, त्यति आधी बाटोमा ल्याएर छोडिहाल्यौँ। How was your night?
Good.
Good. Where are you from?
Switzerland.
Switzerland. Is this place you feel really like that?
You know, it's higher than Switzerland here.
Oh my God! Thank you for your sweet words, man. लगभग एक्सार जस्तै जस्तै हुँदो रहेछ। एक्सारै भनौँ न, म त एक्सारै भने यसलाई। वैशाखको गाइस, तर यो फ्रोजन छ क्या। पानी बग्न त बगेछ। ए, अब आज कहाँ पुग्नुहुन्छ?
आज हामी माथि याकखोपकोतिर बस्छौँ होला।
डोल्पा छिर्नुहुन्छ?
हजुर, डोल्पाको सिमाना छुन्छौँ। Really, really welcome to all together visit to Dolpa. Thank you so much.
Thank you very much. तर डोल्पा चाहिँ अहिलेलाई चाहिँ ट्रेकिङै गर्न आउनलाई बेस्ट रहेछ।
Yes sir.
Riding गर्नलाई गाह्रै रहेछ।
हजुर।
हो। Good morning from Verol. Verol यो पनि मुस्ताङ नै पर्छ गाइज। हामी हिजो बसेको सान्दाक चाहिँ मुस्ताङको अन्तिम गाउँ हो भने यो पनि मुस्ताङमै पर्छ, तर यो चाहिँ गाउँ होइन। यहाँ चाहिँ यो असिलो बाटो कट्नलाई गाह्रो भएपछि मान्छेहरू चाहिँ यहाँ आएर रेस्ट गर्नको लागि एउटा लोकेसन बनाउनु भएको छ। तर एकदमै हेल्पफुल भयो हामीलाई। हिजो बाइक तान्दा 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 एउटा पागलपन हुन्छ, एउटा मूर्खता हुन्छ क्या। ओ my God, हिजो बेलुका त मेरो त सातो गइसकेको थियो क्या होइन। अब समाचार जे पनि हुनसक्छ, घटना जे पनि घट्न सक्छ नि त। त्यतिसम्मको सोचिसकेको थिएँ क्या मैले, भन्नु न, भनेपछि कस्तो भएको थियो। अनि अहिले चाहिँ दुईजना केटाहरू चाहिँ सुतिरहेछन्, म चाहिँ उठेँ, यसो फ्रेस भएँ, अब चाहिँ यसो भ्यू हेर्छु। अनि अब एकजना साथीलाई त अब त्यो उसले जान्छु भने पनि उसलाई कर गर्ने कुरै छैन, उसलाई चाहिँ अब यता उक्लिने भन्नु नै हुँदैन। अब अर्को साथीले के डिसिजन लिन्छन्। पागलपनको लेभल त हामीले क्रस गरिसक्यौँ, अब मूर्खता गर्ने कि नगर्ने है। मूर्खता गर्ने भए गर्ने होइन, तर सकभर चाहिँ नगरौँ भन्छु म, किनकि बाटो बन्छ, बाटो बनेपछि फेरि आइन्छ। कस्तो यहाँको सिग्नल टिप्दो रहेछ क्या, नत्र रेस्क्यु पनि नपाउने हामीले। हिजो त त्यहीँ बास हुन्थ्यो हाम्रो। यहाँको सिग्नल चाहिँ वानमा रहेछ, हाम्रो वाकीटोकी सिग्नल नि। फेरि आवाज आयो, आवाज आएपछि अनि हामी चाहिँ यसरी यसरी कनेक्ट हुन खोज्यौँ। एउटा पछि पहिला चाहिँ मान्छे छैन भन्नुहुन्थ्यो, पछि चाहिँ भाइ आएर लिएर आयो हामीलाई। अब यो टपबाट उता लागेपछि चाहिँ डोल्पा सुरु हुन्छ र डोल्पा पनि छुन पाइँदैन जस्तो लागिसक्यो क्या मलाई त। हामी हेर्न सक्नुहुन्छ हिमालको भ्यू। ओके, अब साथीहरू उठ्छन्, के भन्छन् एकछिन। मलाई चाहिँ यसो हाइकै गरेर भयो नि डोल्पा सन पाइला भयो भने यस्तरी डोल्पा राखेर आऊँ कि भन्ने विचार हो। के भन्छन् अहिले। गुड मर्निङ। हाम्रो त लाइफ सेभर म्यान हुनुहुन्छ उहाँ त। दाँत दुखेर गाह्रो भयो है।
हिजो मेरो साथी।
हाम्रो त जीवन, हामी यिनी नआएको भए त हामी कहाँ हो नि जाने। कस्तो सिग्नलले कनेक्ट भएर यति कनेक्ट भयो। ल के हो नि बिहान बिहान?
चम्पा।
चम्पा।
सातु।
सातु। बाइक तान्न जाने हो कि छिटो उठाउँदा केटा यार तपाईँहरू यार, यस्तो गरेर सुतेर हुन्छ यार। बाइक तानेर देश बनाउने युवाहरू। ओके, अल गुड, ठिक छ अहिले? फाइन फाइन। भोक लाग्यो, हिजो बेलुका भातै नआए सुतेर तिमी।
यो हाइटमा म नसक्दो रहेछ।
तिमीलाई हाइट थाहा पाएन।
हिजो मैले एकचोटि तिमीलाई सोधेको थिएँ नि, जहाँ भयो नि भन, कति मिनटमा पुगिन्छ भन भनेको चाहिँ यिनलाई चाहिँ अब धेरै नै हाइट भयो भने त फेरि झन् गाह्रो हुन्छ, बरु तल झारौँ भन्न लाग्यो क्या त्यो खोलाकोमा।
अब यहाँ पुगेर चाहिँ
यस्तो गरौँ, अब यता घुम्न सकेन, आज झरौँ, जोमसोम गरेर बसौँ, अनि उस गरौँ, त्यो टिटी तालहरू हो नि, त्यता गयो।
जाने मलाई चाहिँ सबै म कसम चाहिँ म त्यो गएको ठाउँ धेरै भएर होला होइन।
टिटी ताल गयो।
टिटी, लेते, नौरीकोट, त्यसपछि नौरीकोट माथिको यता कता कता।
नौरीकोट गयो।
तपाईँहरूलाई थाहा छ गाइस, यो टोली कहाँ हिँड्यो फेरि?
झोला बोकेर, झोला बोकेको छैन, अब झोला यहीँ राखियो। थोरै दाइहरूसँग सपोर्ट माग्यो अनि अब बाइक निस्किन्छ कि यति गरेर आँटिसकेपछि यहाँसम्म त आइयो भन्ने भयो। अब साथी चाहिँ फेरि फुल फ्रेसमा छन् है। एन्ड देखाउन सक्छु म तपाईँलाई, देख्नु भ्लग गर्दै all good,
लागि धेरै धेरै धन्यवाद।
thank you very much,
बच्चालाई केयर गरेर यस्तो गरिदिएको थियो यार मेरो साथीले। मलाई अङ्कलमा हालेर सुताएर है यस्तो गरेको थियो।
thank you.
भाउजूले हेर्दै हुनुहुन्छ भने भाउजू जस्तो लक्की मान्छे कोही पनि छैन यार। यस्तो केयर गरेर साथीले यस्तो केयर गर्ने बुढीले कस्तो केयर गर्नु
त्यो अवस्था म भएको भए तिमीले गर्नु पऱ्यो, तिमी भएको भए म पनि गर्नु पर्थ्यो क्या।
मैले गर्थेँ।
अनि आउँदै हामी बाइक लिन जानु लागेको, बाटो त यस्तो नै छ क्या गाइस, बुटल धेरै गाह्रो छ क्या।
मन देखायो ल फेरि तर मान्छेसँग रहेछ कि
सजिलो छ?
सजिलो छैन नि, यत्रो बाटो अप्ठ्यारो नि हो।
कहाँ पुग्नु नै?
अब
ए ल कति रमाइलो, कहाँ पुग्ने नै? ल
यहाँसम्म आइसक्यो यस्तो दुःख गरेर है। सिधै माथि जाने अब जाने।
On my count, 3, 2, 1, go! 10 जना, 6 जना उहाँहरू, 3 जना हामी र 1 जना हाम्रो वाङडु भाइ मिलेर अहिले त यो लास्ट बाइक हो, त्यही भएर सामान बोक्दाखेरि चाहिँ यो 6-7 जनाले मिलेर एउटा बाइक झारिरहौँ, तर 7 जनाले मिलेर झार्दाखेरि बल्ल सकिरहेको भनेपछि बाटो कस्तो छ। होपफुल्ली डोल्पा पुग्न पाइयोस्। अब बाइकले यहाँबाट धेरै छैन, अब झार्ने क्यारेर त्यही सोचेर चक्कर आइरहेको छ अहिले। ओके पानी कागज माथि सक्यो क्या। जय महाकाल। हर हर महादेव।
केही भन्नु न, केही दुई तिन शब्द जाओस् न दाइ। यो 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 यहाँ आएको केही दुई तिन शब्द जाओस् न।
यहाँको लोकेसन यस्तो, यहाँहरू के होइन, डोल्पा नेपालको हो के, तर डोल्पा नेपालको भइकन पनि यति धेरै म त पर फाल्ने जस्तो रहेछ क्या यहाँ।
हजुर, तपाईँको यात्रा पहिलो फर्स्ट टाइम हो यो?
डोल्पा फर्स्ट टाइम हो यहाँ।
ए, अनुभव चाहिँ कस्तो हो त अनुभव?
म अप्पर मुस्ताङ गएको छु, तर के छ नि यो डोल्पालाई चाहिँ यही बाटोको बनावटले गर्दाखेरि डोल्पालाई अलिक पछि पछि धकेलेको जस्तो रह्यो कि।
हजुर। ए।
तलसम्म बाटो राम्रो छ, मजाले आइन्छ है। यहाँबाट माथि पनि राम्रो छ। यो सेक्सन हुनु नि त ठाउँ नै त्यस्तो भएर नि होला, तर छिट्टै नै ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। किन भन्दा मान्छेहरू आउन इच्छा गर्छन्, यताबाट राम्रो ठाउँ छ, टुरिस्टहरूले पनि ट्रेकिङ गर्दै आइरहेको छन्, अझ बेटर हुनसक्छ क्या। ल धेरै धेरै धन्यवाद टोलीहरूलाई।
यात्रा राम्रोसित जानु होला, डोल्पाको यात्रा राम्रो होस्।
ल हस्, धन्यवाद धेरै धेरै। आहा, ल उहाँहरू चाहिँ फर्किनु भयो। अनि हाम्रो बाइक चाहिँ यहाँ छ, यी एउटा यहाँ छ। अब यहाँबाट त लैन्छ कि भन्ने छ।
मेरो बारी त तान्दैन पनि जस्तो लाग्छ यार।
अब यस्तो घमण्ड भइहाल्यो, त्यति आधी बाटोमा ल्याएर छोडिहाल्यौँ। अनि आजै पनि हामीलाई टाइम लाग्यो गाइज। हिजो हामीलाई कति घन्टा लाग्थ्यो? 2देखि 6-7 बजीसम्म गरेको है, 3 4 5 6 7, 5 घन्टा हिजो। आज 11 बजीदेखि अहिले कति बजे?
अरे 4 बजे।
लगभग 3:40, 3:30 भयो भनेपछि 11 12 1 2 3 4 भनौँ न, 7 8 9 10 11 12, 12 घन्टा। 12 घन्टा लाग्यो गाइस हाम्रो बाइक तार्न।
हिजोको आज गरेर।
अँ हिजो राजा गरेर साथीको बाइक एउटा त्यहाँ पुगेछ ती, अनि एउटा साथीको बाइक उहाँ पुगेछ, उहाँ बसिरहन्। यहाँ दाइहरूलाई पठाएपछि नि यो बाटो त बिजोग छ यार।
होइन, खोला पनि एकतर्फी मात्रै भएदेखि त खोला झेल्थ्यो होइन। यो त यता छ उता छ, न उता बनाउनु सम्भव न यता। यो बाटो जिन्दगीमा बन्दैन, बनेर बनाउनु सम्भवै छैन कहाँबाट।
कसम यो ट्रिप भनेको नगर्नुहोस् है भन्छु म त यार।
अब साथ दिने कोही न, एक्लै हिँडेको म त मान्छे अटो यहाँ बाँधेर त्यस्तो क्लच दिएन।
म त डर लाग्थ्यो कता क्लच प्लेट जान्छ भने तिम्रो। आजको ओभरअल एक्सपिरियन्स भन न त, जाडो भएर यिनले चाहिँ प्लास्टिक बाइकमा रहेछ कस्तो त्यही लगाए।
एक्सपिरियन्स त तलतिर त मजा आएको थियो, माथितिर आएको झन् गाह्रो भयो।
झन् त्यो उहाँले छोडेर कसरी गाह्रो भयो क्या झन्। Look at this mountain guys, यो माउन्टेनको मुनि धेरै मेहनत गरेर बाइक चाहिँ यहाँसम्म ल्याइ पुऱ्याइयो। डोरीहरू देख्न सक्नुहुन्छ। जस के भन्ने, मूर्खताको एउटा उदाहरण दिइयो। यस्तो उस्तो चाहिँ नगर्नुपर्ने हो, त्यही पनि गरियो साथीभाइ मिलेर। अब चाहिँ यहाँबाट चाहिँ जान्छ कि भन्ने आश छ। सो हामी हिजो बेलुका बसेको, हिजो राति भएको थियो आउँदाखेरि यहाँ। अनि आमामामामा जिन्दगीमा यत्तिको मूर्ख काम नै गरियो भन्ने कुरा चाहिँ अहिलेसम्म गरेको थिएन र अब पनि गर्दिनँ होला सायद। आयो दाइ फाइनली। ओके सो यो हो यसरी नै राइड गर्नलाई हो यति गरेर आएको यहाँ। अब बाइकले अरू केही नगर्दै हुन्थ्यो, पिकअप डाउन साउन हुने कामहरू। केटाहरू त रफ्तार पारामा पुगिसकेछन् क्या। Let's go. यहाँनिर चाहिँ अलि असिलो रहेछ कि। Let's go, let's go. हा सो फाइनली हामी बस्ने लोकेसनमा हामी आइसकेका छौँ, बेरोल। वाउ, फाइनली आयो। थाक्यो। ल हस्, आजलाई थाक्यो। लगभग लगभग डेथको लेभलबाट आइयो क्या। बुहारी ल्याए जस्तै भयो भनेको, घर बुढी ल्याए भन्दा बढी भयो क्या यो। बरु मर्न तयार, हार मान्न गाह्रै पऱ्यो यसपालि। बाइक चाहिँ ल्याएँ फाइनल्ली, तिनवटै बाइक आइसकेका छन्। यत्तिको मूर्खता अब गर्न नपरोस् कामना गरेको छु। यो चाहिँ हिजो हामी बसेकै लोकेसन हो, यहाँबाट हामी आज जान सक्ने तागतै छैन, टोटल्ली डेथ अवस्थामा छ शरीर। आजको दिन, आजको मेरो जिन्दगीको सबभन्दा मेन्टल्ली, फिजिकल्ली, मेरो ड्युरेबिलिटी, मलाई सबैको तरिकाले टेस्ट गरेँ आजको दिन र फाइनली मैले पास गरेर यहाँसम्म पनि ल्याइसकेका छौँ। मैले मात्र होइन, मेरो होल टिम, मेरो होल साथीहरूले यहाँ आजको डे पास गरेर यहाँ ल्यायौँ। यहाँबाट माथि के हुन्छ थाहा छैन, तर यहाँ यो हो क्या हाम्रो आजको डेस्टिनी आयो। आज we pass it.
26 10 वर्ष भयो।
भिडियो हेर्ने जतिलाई च्यालेन्ज भयो क्या, 10 मोडलको साधन कसैको केही छ लिएर आउनु।
मेरो 16 वर्ष पुरानो बाइक आयो,
अनि त्यो भिडियोले, यो भिडियो बनाउनेले होइन, त्यो उकालेको भिडियो देखाउनु पर्छ क्या।
देखाउने हो।
हामी देखाउँछौँ नि होइन, त्यो अर्काले ल्याएर देखाएर हुँदैन नि।
सुन्नु नि दाइ, यहाँ आएको एफजेडवाला दाइ आउनुभएको, एफआई इन्जिनवाला, एफआई स्कुटर, एफआई केटिएम एफआई, फर्स्ट टाइम बजाजको, त्यो पनि पुरानो लटको बाइकहरू 10 मोडलको होइन, 10 मोडलको बाइक अब एफआई भन्ने कुरो भयो।
हो, सब एफआई हो। 10 मोडलको बाइक उकालेको छ। त्यो फेरि यस्तो हो, त्यो बाटो राम्रो भयो भनेर होला, भोलि त 7 मोडलको पनि आउला होइन, तर बाटो यो बाटोमा एकदम खतम।
तर अहिले झन् खस्टाहरू बाटो।
आज 2083 साल वैशाखको 17 गते हो होइन, आज ल्याउनु न, च्यालेन्ज भयो।
गिलास त ल्याउनु क्या, म मागेको खाम।
तर फाइनली सक्सेसफुल्ली हाम्रो आजको दिन चाहिँ हामीले आजको हाम्रो
मान्छेलाई सक्दैन नि, झ्याप्प मान्छेलाई गाह्रै पर्छ कि।
एडभेन्चर भने यो हो क्या।
आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो च्यालेन्ज हुन्छ, त्यसलाई चाहिँ अब नगरौँ। ओहो ल, हामीलाई बहिनीले आगो तपाउनु लाउनु भएको छ।
म त भाइ होला, भाइ होला, साथी होला, भाइ त होइन।
साथी होला, साथी।
कति वर्ष पुग्नु तपाईँ?
20।
म पनि ठ्याक्कै 20।
21 हो, 21 हो क्या।
अब असारमा 18 पनि 21 लाउँछु।
अब चाहिँ बाइकहरू पनि अब ढाकिदिने हो टक्क, अनि भोलि बिहान चाहिँ यसलाई अब यता के के छ हेरेर बनाएर अनि माथि लागिन्छ। So guys thank you